नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा यो आयोजित हुँदै गरेको हाम्रो यो यही 82 साल जेठको 30 गते विशेष गरेर हामीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले विभिन्न विधागत हिसाबले गीत, नृत्य, नाटक, त्यसै गरी सङ्गीतको क्षेत्रमा खोज, अनुसन्धान, प्रकाशन र विभिन्न कार्यहरू गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। र यसै सन्दर्भमा यसपटक हामीले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा राष्ट्रिय स्तरकै कार्यक्रम राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 आयोजना गर्न गइरहेको छ यही जेठ 30 गते भृकुटी मण्डपको पुलिस क्लब हलमा। र विशेष गरिकन हामीले यो सातै प्रदेशको मौलिकता, जुन हामीले धेरै कुराहरू गाउँमा हाम्रा मौलिकताहरू लुकेर बसिरहेका छन्, हामीले देख्न पाइरहेका छैनौँ, हामीले भेट्न पाइरहेका छैनौँ, त्यस्ता लुकेर बसेका त्यस्ता लोक उन्मुख संस्कृतिहरूलाई बाहिर ल्याउनको लागि, उजागर गर्नको लागि र त्यसको संरक्षण गर्नको लागि यसको मुख्य आशय पनि त्यही हो कि हरेक ठाउँमा छरिएर रहेका सातै प्रदेशका त्यस्ता मौलिक भाकाहरू, नृत्यहरू, त्यस्ता सङ्गीतहरूलाई यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले जगेरा गर्न सकोस्, त्यसको थप विकास गर्न सकोस् भन्ने मुख्य उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ। र यसको अलिकति प्रचार प्रचारको लागि हामीले यहाँहरूलाई, यहाँ पत्रकार साथीहरूलाई निम्ताएका छौँ। र सर्वप्रथम त मैले आजको यस हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आयोजना हुन गइरहेको राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव यस पत्रकार सम्मेलनमा आसन ग्रहणको लागि म हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति निशा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एकाडेमीका उपकुलपति माननीय उपकुलपति शम्भु राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले बसेरै सञ्चालन गरिरहेको छु, कुलपतिज्यूहरू उठ्नु भएको छ, सरी यसमा। यसै गरी हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य तथा नृत्य विभाग प्रमुख बखतबहादुर हमालज्यूलाई पनि आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी परिषद सदस्य तथा नाटक विभाग प्रमुख हिसन समालज्यूलाई पनि आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत विभाग प्रमुख परिषद सदस्य कर्णबहादुर गौतमज्यू यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र परिषद सदस्य तथा लोकसङ्गीत विभाग प्रमुख टिका पुनज्यूलाई यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्यहरू, प्राज्ञ सभा सदस्य प्राज्ञ महेश गोदाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्राज्ञ सभा सदस्य पुरु लम्सालज्यू यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र वरिष्ठ रङ्गकर्मी हाम्रो बिचमा हुनुहुन्छ महेन्द्र हमालज्यू, वीरेन्द्र हमाल, सरी वीरेन्द्र हमालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। माफ गर्नुहोला, कहिलेकाहीँ नामहरू एउटै एउटै परेर। र हाम्रो बिचमा हामीले यस कार्यक्रमको लागि धेरै मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरूले आमन्त्रण गरेका थियौँ। मैले आफैले पनि फोन गरेको थिएँ र पत्राचार पनि गरेका थियौँ। धेरै साथीहरूले विशेष कारणवश होला, कसैले आउँदैछौँ पनि भन्नुभएको छ, कसैले हामीलाई पठाइदिनु होला र हामी समाचार सम्प्रेषणको लागि हामीले साथ सहयोग हामी गर्नेछौँ भनेर जानकारी गराउनु भएको छ। र हाम्रो बिचमा हामीलाई माया गरेर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न व्यस्तताको बावजुद पनि केही साथीहरू आइपुग्नु भएको छ। म यहाँहरूलाई आसन ग्रहण गराउन चाहन्छु। राष्ट्रिय समाचार समितिबाट नारायण ढुङ्गानाज्यू यहाँलाई पनि आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी गोर्खापत्र संस्थानबाट स्वीकृत नेपाल यहाँलाई पनि आसन गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी खुल्ला पत्र .com heroes Lopchan यहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। र सीता तुम्खेवा नेपाल मामिला यहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। सुशीला तामाङ ज्यूलाई यहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। र विशेष गरिकन हामीले यो मौलिक भाकाहरू सातै प्रदेशमा छरिएर रहेका मौलिक भाका जो लोक उन्मुख अवस्थामा छन् र हामीले लोक उन्मुख संस्कृतिहरू जसको जगेर्ना, संरक्षण र प्रवर्धन गर्न सकोस् सङ्गीत नाट्य एकाडेमीले, यसको मुख्य उद्देश्य पनि यही रहेको छ। र यही सिलसिलामा हामीले यस कार्यक्रम गर्न गइरहेका छौँ। र यस कार्यक्रमको बारेमा समग्र रूपमा यस कार्यक्रममा विभिन्न प्रदेशबाट कुन कुन प्रस्तुतिहरू, कस्ता कस्ता प्रस्तुतिहरू आउँदैछन् र यो कार्यक्रमको उद्देश्यसहित कार्यक्रमको बारेमा समग्र रूपमा पारिदिनु हुनको लागि म हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान 30 गते हुन गइरहेको यो राष्ट्रिय गीत तथा नाट्य उत्सव 2082 को जुन यो पत्रकार सम्मेलनमा आज आउनुभएको र यहाँ हुनुभएका माननीय उपकुलपतिज्यू, परिषदका साथीहरू, सभाका साथीहरू र पत्रकार साथीहरू र वरिष्ठ रङ्गकर्मी वीरेन्द्र हमालज्यू तथा हाम्रो सहकर्मी साथीहरू सबैजनालाई नमस्कार। खासमा मैले अलिकति यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपालका सङ्गीत र नाट्य क्षेत्रका विभिन्न विधाहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र सर्वाङ्गीण विकास गर्न नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान ऐन 2064 बमोजिम स्थापना गरिएको हो। बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक नेपालका सङ्गीत र नाट्य क्षेत्रका कलाकारहरूलाई सङ्गीत र नाट्य क्षेत्रमा लाग्न उत्साहित गर्न, सङ्गीत र नाट्य विधालाई संरक्षण, सम्वर्धन, प्रवर्धन र सर्वाङ्गीण विकास गर्नका साथसाथै सङ्गीत तथा नाट्य विधाका कलाकारहरूलाई सामूहिक अन्तर्क्रियाको अवसर प्रदान गर्न महत्त्वपूर्ण भूमिका प्रदान गर्दै आइरहेको छ। बाह्य सांस्कृतिक उपनिवेशसँगै आन्तरिक सांस्कृतिक दबदबाका कारण समेत अहिले हाम्रा अल्पसङ्ख्यक जाति, भाषी समुदायका लोक संस्कृति लोप नै भइसकेका छन्। कति जीवन मरणको दोसाँधमा छन् त कतिले मौलिकता गुमाई वर्ण सङ्करण स्वरूप ग्रहण गर्दै गएका छन्। हाम्रो संस्कृतिमा विदेशी संस्कृतिको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। हाम्रो संस्कृतिमा बढ्दै गएको विकृतिलाई अन्त्य गर्नु हाम्रो कर्तव्य पनि हो। नेपाली लोक सङ्गीत, शास्त्रीय सङ्गीत, नाट्यकला र सांस्कृतिक विविधताको बहुआयामिक प्रस्तुति रहने यस उत्सवमा सातै प्रदेशका चर्चित तथा उदाउँदा कलाकारहरूको सहभागिता रहनेछ। यसले देशको सांस्कृतिक विविधता र समृद्धतालाई एउटै मञ्चमा समेट्ने अमूल्य अवसर प्रदान गर्नेछ। नेपाली मौलिक धुन, वाद्य यन्त्र र नाट्य परम्पराको पुनरावलोकन गर्दै नव परिवर्तनशील सृजनशीलता प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यस उत्सवको मूल उद्देश्य पन्ना गायब छ। उद्देश्य नै अघि सचिवजीले भन्नुभएको जस्तै पन्ना नै गायब गरिदियो, मेरो छैन, ठिकै छ। नेपाली गीत, सङ्गीत र नाट्यकला क्षेत्रको विकास, प्रवर्धन र मौलिकताको संरक्षण हो। आधुनिकताको छायामा हराउँदै गएको परम्परागत सांस्कृतिक पहिचानलाई पुनः जीवन्त बनाउने, नयाँ पुस्तालाई त्यसको गहिराईसँग परिचित गराउने र राष्ट्रिय गौरवका धरोहरहरूलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने प्रयत्नस्वरूप यो उत्सव विशेष विशेष महत्त्व बोकेको छ। संस्कृति र कलाको संरक्षण मार्फत राष्ट्रिय एकता, पहिचान र आत्मगौरवलाई समृद्ध बनाउने प्रेरणाको स्रोत यो उत्सव बन्ने विश्वास लिएको छ। सात प्रदेशका विभिन्न मौलिक गीत, सङ्गीत एवं नृत्यको प्रस्तुतिका साथै लक्ष्मी मालीको कविता आमा तिम्रो नाम के होमा वीरेन्द्र हमालको निर्देशन र परिकल्पनामा नाटक मञ्चन गरिनेछ। कोशी प्रदेशबाट ढोल नाच र माखण्डासे गीत अनि मधेस प्रदेशबाट यी छै हमा जनकपुर, सीता के जनकपुर, बागमती प्रदेशबाट घ्यान्ताई निश्चय नाच र फकन्तली नृत्य नेवारी भाषा अनि विश्वकर्मा भैलप्याख समूहबाट प्रस्तुति हुने भैलप्याख भन्नाले भैरव नाच भन्ने अर्थ लाग्दछ र त्यसमा एउटा सेटै हुन्छ जो चाहिँ त्यो अपुरो हुन्छ, एउटा मात्र भैरव नाच मात्र देखाउँदाखेरि अपुरो हुने भएकोले चाहिँ त्यसमा तिन चारवटा त्यो नाचको सेटै हुन्छ, बेग्ला बेग्लै नै देखाउँछन्। यो पनि परम्परागत यो नाच हो। र जस्तै अनि गण्डकी प्रदेशबाट झाम्रे, लुम्बिनी प्रदेशबाट डिग्रे पैसरी र लस्कर नृत्य, कर्णाली प्रदेशबाट टप्पा गीत र झ्याउरे नृत्य, सुदूरपश्चिम प्रदेशबाट देउडा र छलिया नृत्य, अनि नाटक आमा तिम्रो नाम के हो त भनिहालेँ मैले। विशेष त हाम्रो उद्देश्य चाहिँ खासमा के थियो भनेदेखि हामीले अघि अगाडि नै भने जस्तो लुकेको, लोप हुन लागेको विभिन्न कला संस्कृतिलाई जोडेर नृत्य गीतहरू यो हाम्रो जनमानससम्म, काठमाडौँसम्म जुन चाहिँ राजधानीसम्म आइपुगोस्, हामीले पनि नदेखेको चिजहरू हामीले हेर्नु पाऊँ र हामीले दर्शक भनौँ या आम जनतालाई हामीले देखाउन सकौँ र चिनाउन सकौँ। विशेष गरेर हामीले टार्गेट चाहिँ विद्यार्थीहरूलाई पनि गरेको छौँ, कलेजका विद्यार्थीहरूलाई, स्कुलका आठदेखि माथिका विद्यार्थीहरूलाई पनि, र उहाँहरूले यो कला संस्कृति हाम्रो यो पनि रहेछ है भन्ने थाहा होस् भनेर। किनभने अहिले पूर्वबाट पश्चिमको उता हामी थाहा हुँदैन कति कला संस्कृति हामी अनभिज्ञ छौँ त्यो चिजहरूसँग। अनि पश्चिमकाहरूले पूर्वको कला संस्कृति सँग त्यति चिनजानी छैन। त्यो भएकोले पनि यो चाहिँ सबै एकै ठाउँमा एउटै थलोमा जम्मा भएर एकअर्कासँग आदान प्रदान पनि होस्। विशेष उद्देश्य चाहिँ के पनि भनेदेखि पूर्वका कलाकारहरूले पश्चिमको कलाकारहरूसँग केही सिकेर जाओस् र पश्चिमका कलाकारहरूले पूर्वका केही कलाकारहरूसँग केही सिकेर जाओस् र आदान प्रदान होस्। पछि हामी यो सकिसकेपछि, उत्सव सकिसकेपछि उहाँहरूको एक आपसमा सौहार्दपूर्ण वातावरण होस् र एकअर्काकोमा गएर उहाँहरूले सिकोस्, मतलब आदान प्रदान होस् भन्ने पनि उद्देश्य हो हाम्रो चाहिँ खासमा भन्ने हो भने चाहिँ। र हामीले त चाहेका थियौँ उताबाट नै सबैजना आओस् भन्ने चाहेको थियौँ, तर अहिले जुन बाटोको कारणले गर्दाखेरि र ठ्याक्कै हाम्रो असार 1 गते पर्ने भएको, त्यसको भोलिपल्टै असार, पर्सिपल्ट असार 1 गते पर्ने भयो। त्यो हुँदाखेरि पनि उहाँहरूको चाहिँ त्यो असारमा पनि काम बढ्ने भएकोले चाहिँ धेरै जस्तो समूहहरू चाहिँ बाहिरबाट आउन सक्नु भएन। तर यहीँ बसेर पनि त्यही विधामा काम गरिराखेको, तर यो होइन कि अहिले पछि जुन नाचिन्छ स्कुलहरू या कता कता नाचिन्छ त्यो चिजहरू नभइकन अलि मौलिकता बोकेको त्यो प्रस्तुतिहरूलाई चाहिँ हामीले माग गरेर हामीले चाहिँ प्रस्तुति गर्नलाई हामीले अनुरोध गरेका छौँ। बाँकी त अरू अब यस कार्यक्रमको विशेष त संयोजक चाहिँ हाम्रो मान्य उपकुलपतिज्यू हुनुहुन्छ, उहाँले योभन्दा थप उहाँले भन्नुहुनेछ।
माननीय कुलपतिज्यू, सदस्य सचिवज्यू, परिषद सदस्य भक्तबहादुर हमालज्यू, भीषण समालज्यू, कर्ण गौतमज्यू, टीका पुनज्यू र प्राज्ञ सभा सदस्य महेश गोदारज्यू, पुरु लम्सालज्यू र विशेष नाटकको वरिष्ठ विशेषज्ञ नृत्य के अरे नाटक निर्देशक वीरेन्द्र हमालज्यू र उपस्थित पत्रकार साथीहरू, मैले भन्नुपर्ने कुराहरू सबै लिखितमा पनि आइसकेको छ। यो संयुक्त भनाइ नै हो र फाल्टो अब एक्स्ट्रा थप पनि कुलपतिज्यू, सदस्यज्यूले भनिसक्नु भएको छ। कुरा त्यही हो होइन, मात्रै हाम्रो उद्देश्य बाहिरी संस्कृतिको हस्तक्षेपले हामीलाई उथल पुथल बनाइरहेको अवस्थामा र हाम्रो संस्कृतिहरू कता कता बिलाइरहेको अवस्थामा त्यो हाम्रो संस्कृतिलाई कसरी अगाडि ल्याउने, उजागर गर्ने भन्ने बारेमा हामी धेरै पटक छलफल गऱ्यौँ र यसबाट हामीले एउटा के निष्कर्ष निकाल्यौँ भने सातवटा प्रदेशको कला संस्कृतिहरू, नाटक, नृत्यहरू, लय के अरे लोकगीतहरू चाहिँ कसरी एक ठाउँ राखेर यसलाई एक अर्कामा परिचय पहिचान गर्ने भन्ने बारेमा छलफल भइरहेको अवस्थामा एउटा यो कार्यक्रम गर्ने योजना भयो। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रमलाई एउटा उद्देश्य साथ लिएर आयो, राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव 2082 भनेर। यो कार्यक्रम जेठ 30 गते हुँदैछ र यो चाहिँ कार्यक्रम आयोजना मिति, स्थान र समय चाहिँ 2082 जेठ 30 गते शुक्रबार, स्थान नेपाल पुलिस क्लब, भृकुटी मण्डप, काठमाडौँ, 30 बजेदेखि सुरु हुँदैछ। अब सबै कुरा चाहिँ कुलपतिज्यूले भनिसक्नु भएको छ। यो सातवटा प्रदेशको संस्कृतिलाई चाहिँ एउटा फुलको रूपमा र एउटा पुलको रूपमा, फुल र पुलको रूपमा जोड्नका लागि, फुलाउनका लागि यो कार्यक्रम हामीले गर्न लागेको हो। र यो हाम्रो इच्छा पनि के हो भनेदेखि सुदूरपश्चिमको छलिया गीत गाउने नाच्नेले ताप्लेजुङ ओलाङचुङ गोलाको शेर्पाले त्यो गीत नृत्यहरू नाच्ने कि ननाच्ने, होइन? तराईको मैथिली र धिमे गीत नृत्यहरू हिमालको फेदीमा बस्ने शेर्पा जातिहरूले, तामाङ समुदायहरूले गाउने कि नगाउने, गाइदिँदाखेरि कति राम्रो हुन्थ्यो होला, होइन? अब नेवारी धुनहरू, नेवारी गीतहरू तराईको फाँटहरूतिर गाइदिँदाखेरि कस्तो हुन्थ्यो होला तराईको मान्छेले। र शेर्पाको गीत, तामाङ गीत तराईको समुदायले गाइदिँदाखेरि कति आत्मीयता बढ्थ्यो होला। यस्तै यस्तै हाम्रो यो धारणा चाहिँ एक अर्कामा हाम्रो सांस्कृतिक आदान प्रदान होस् र एकले अर्काले बुझोस् भन्ने धारणाले पनि यो कार्यक्रमलाई चाहिँ हामीले फुल र पुलको एउटा नमुना अथवा कन्सेप्ट वा धारणा राखेर गर्न खोजिएको हो। र पत्रकारज्यूहरू, यहाँले यही धारणा राखेर, यही विचार राखेर कसरी तपाईँहरूको भाषा शैलीहरूमा राम्रो, सभ्य, भव्य र धेरैभन्दा धेरै, होइन, यहाँहरूले जनसमुदायमा पुर्याउने गरिदिनुहुन्छ, त्यो सम्पूर्ण अपेक्षा र आशा भरोसा तपाईँहरूप्रति हामी राख्दछौँ। बाँकी कुरा त अब पुरा यहाँ ड्राफ्टमा पनि आइसकेको छ र थप कुलपतिज्यूले भनिसक्नु भएको छ, सदस्य सचिवज्यूले पनि भनिसक्नु भएको छ। यो व्यक्तिको भन्दा पनि हामी साझा देशको धारणा नै सम्झिदिउँ र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको धारणा पनि सम्झिदिनुहोस्। तिनै अन्तर्गतमा यहाँहरूले आफ्नो भाषा शैली मिलाएर धेरैभन्दा धेरै कुना कुनामा वा अनलाइनबाट, पत्रिकाबाट कहाँ कसरी हुन्छ यसको भूमिकाहरू खेलिदिनुहुन्छ भन्ने विश्वासका साथ आजको यो पत्रकार सम्मेलन गरिएको हो। र बाँकी कुरा कार्यक्रमको दिनै सबै कुराहरू हामी प्रत्यक्ष हेर्नेछौँ र त्यो कार्यक्रममा यहाँलाई चुलो निम्तो, हजुरहरू मात्रै नभएर परिवारसहित आउने चुलो निम्तो, पत्रकारहरूलाई चुलो निम्तो पनि भन्न चाहन्छु। आइदिनुहोस्, हेरिदिनुहोस्, लेखिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्। नराम्रो भयो भने अलिकति मिलाएर लेखिदिनुहोस्, होइन? नराम्रो भएछ भने माया गरेर लेखिदिनुहोस्। कम्तीमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यति गर भयो भनेर तपाईँहरूको तर्फबाट त्यो कलम लेखिदिँदाखेरि हामी आभारी हुनेछौँ।
त्यसमा चाहिँ गण्डकी प्रदेशबाट झाम्रे मात्र रहेछ र तर सच्याउँदाखेरि चाहिँ गण्डकी प्रदेशबाट झाम्रे र यानी माया दुईटा, यानी माया, झाम्रे र यानी माया दुईटा छ। हजुर।
मधेसको पनि छ त्यो गीत, भोजपुरी गीत।
ए, मधेसको पनि भोजपुरी,
गीत।
मधेसको मधेस त्यसबाट यी छै हमा जनकपुर सीता के जनकपुर र अर्को भोजपुरी गीत।
यो अनि अर्को चाहिँ भोजपुरी गीत।
होइन, उहाँहरूले भनिदियो भनेदेखि अनि उहाँहरूले थप्नु भयो भनेदेखि भोजपुरी गीत। अलिकति मैले यसमा अघि मैले छुटाएको कुरा चाहिँ के पनि थियो भनेदेखि जस्तै अब पश्चिममा देशहरूमा जसरी हाम्रो कला संस्कृतिलाई अब ओगटेर होइन त्यसलाई चाहिँ छायामा पारेर जसरी फैलिरहेको छ त्यो हिसाबले पनि र अनि कति कुराहरू चाहिँ यो कला नाचहरू होस् या गायनमा होस्, जस्तै सारङ्गीकै कुरा गऱ्यो भने पनि बाउबाजेहरूले दुःख पायो, सारङ्गी बजाएर सारङ्गी रेटेर हिँड्यो, गीत गायो, अनि मान्छेले होच्याएर ए गाइने भनेर पनि भन्यो, त्यो इज्जत पनि पाएन, कलाकार भएर के भयो त होइन। अनि त्यो हुँदाखेरि पनि त्यो आउँदो पुस्ताहरूमा चाहिँ के दिमागमा बस्यो भनेदेखि मेरो बाउबाजेले त्यही गाइने रेटेर मात्र उ गरेर हिजोको दिनमा हामीले त दुःख पायौँ, त्यसको त एउटा कलाकार बनेर न सम्मान दियो, मान्छेले दुई चार पैसा यसरी फालिदिएर छुन पनि हुँदैन भन्ने हिसाबले त्यो फालेर त्यो गर्दाखेरि चाहिँ अब यही पेसा म किन अँगाल्ने त, म त अर्कै गर्छु नि, बरु मजदुरी गर्छु तर इज्जतको रोटी खान्छु अथवा मेरो पेट भरि खान्छु, पेट भरेर भर्ने गरेर चाहिँ मैले रोटी मतलब भात खानालाई त मलाई पुग्ने म पैसा कमाउँछु बरु भारी बोकेर भने भए पनि भन्ने हिसाबले जसरी जुन त्यो अहिले त्यो पुस्ताहरूमा सोच आयो र अनि उहाँहरूले त्यसलाई निरन्तरता दिनु भएन, नदिँदाखेरि पनि के भयो भने यो लोप भयो। त्यही भएर पनि हामी प्रज्ञा प्रतिष्ठानको काम के रे भन्दाखेरि होइन है, प्रत्येक कलाकारहरूको त्यत्तिकै सम्मानजना, यो जातिवाद भन्ने होइन, हरेक उसको आफआफ्नो जातिमा पनि मौलिकता छ, संस्कृति छ, त्यो एउटै समान तर समानमा बसेर हो। यो छुवाछुत ऊ भन्ने त अब त्यो म त कहिले मान्न पनि मान्दिनँ, मान्ने पनि छैन, तर हामीले चाहिँ यसरी योलाई चाहिँ समानतामा ल्याएर चाहिँ अगाडि अझ बढाउनुपर्छ र अगाडि अझ उहाँहरूलाई चाहिँ प्रोत्साहन दिएर त्यो चिजलाई चाहिँ आउँदो पुस्ताहरूले पनि त्यसलाई नै कन्टिन्यू गरोस्।
र यस कार्यक्रमका संयोजक पनि र माननीय उपकुलपतिज्यू, हाम्रो यो राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव मैले अगाडि पनि भने, कुलपतिज्यू उपकुलपतिज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। र विशेष गरिकन आधुनिकताको छायामा हराउँदै गएको हाम्रो मौलिकता र पहिचानहरू लोपमुख अवस्थामा रहिरहेको छ र यसलाई विशेष त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यसको संरक्षण, संवर्धन र जगेर्ना र थप विकासको लागि यो कार्यक्रम आयोजना गर्न गइरहेको छ। र विशेष गरिकन हामीले यस्तो कार्यक्रमहरूलाई, यस्तो मौलिकताहरूलाई यो पुस्तान्तरण नयाँ पुस्तालाई चिनाउनको लागि पनि हो भन्ने लाग्छ मलाई। र यो गौरवका, राष्ट्रिय गौरवका धरोहरहरूलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने र विशेष गरेर संस्कृति र कलाको संरक्षण मार्फत राष्ट्रिय एकता, पहिचान र आत्मगौरवलाई समृद्ध बनाउने प्रेरणाको रूपमा यो उत्सव सम्पन्न हुनेछ भन्ने म विश्वास लिएको छु र हामीले सबैले विश्वास लिएका छौँ। र सातै प्रदेशका हाम्रा मौलिकता भाकाहरू, हाम्रा नाचहरू, गीतहरू, नृत्यहरू र हाम्रो नाटक यो अवलोकनको लागि र यसमा सहभागिता भइदिनको लागि सम्पूर्ण हामी यो प्रेस मिट मार्फत सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ। र मैले अन्तिममा धेरै कुराहरू आइसकेको हुनाले पनि आजको हाम्रो यो पत्रकार सम्मेलन विशेष त फेरि पनि राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव यस जेठ 30 गते यस कार्यक्रमलाई भव्य र सफल पार्नको लागि यहाँहरूको सबैको सक्रिय सहभागिताको लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ।